अब यो गरेर छोड्यो, त्यो गरेर छोड्यो। ठुला माछा र साना माछा भन्ने खुब चलन छ नि। ठुला माछा समायो सरकारले भन्थ्यो, होइन, ठुला माछाले नि सरकार समायो। तपाईँ धतुरो खानुहुन्छ, धतुरोलाई दोष दिने भने किन खाएको भने नखाँदा हुँदैन। अनि मैले त पशुपतिमा जल चढाउने कलशमा रक्सी हालेर खाइरहेको थिएँ, त्यो त प्रसादी पो हुनुपर्थ्यो भनेर नमातिने हो क्या। जीवन बहादुर शाही मात्रै, त्यो जीवन बहादुर शाहीलाई नेतृत्व गर्ने मन्त्री परिषदको क्याबिनेटको निर्णय बिनै यो कुरा भयो। तिनीहरूको जवाबदेही जिम्मेदारी त के छ? फाइल फाइनल ओके गर्ने मान्छे म चाहिँ नेता मन्त्री, मलाई अपराधी नहुने। कर्मचारीले फाइल लिएर आएको कुरामा कर्मचारी चाहिँ दोषी हुने। 1 अर्ब 47 करोड त भ्रष्टाचार मात्रै भयो, किन्दा वास्तविक पैसा त गयो नि। 7 वर्षसम्म अख्तियारले यिनीहरूलाई छुने त एउटा कुराको अनुसन्धान गर्नलाई नि यदि 7 वर्ष लाग्ने हो भने अब विशेष अदालतमा मुद्दा लग्यो, अब त्यो 5 वर्ष, अनि विशेष अदालतले हारजितको फैसला गर्छ, सर्वोच्चमा जाऊ अर्को 10-15 वर्ष। यो आखिर यो मुद्दा चलाउनु पनि त्यो मुद्दा चलाएर कानुन व्यवसायको पेसा व्यवसाय चलाइदिने, अदालतलाई फैसला गरिदिने भन्दा जनताले इन्साफ न्याय कहिले भन्नु, पैसा फिर्ता कहिले हुन्छ? 242 टन बराबरको क्षमता बराबरको पैसा भुक्तानी गर्दा त्यो मन्त्री परिषद लगायतका मान्छेहरूलाई जिम्मेवारी किन नबनाए? भ्रष्टाचार कसले गर्छ? जो पदमा छ उसले गर्छ। जिम्मेवारीमा बसेको मान्छेले भ्रष्टाचार गर्छ। त्यो भ्रष्टाचार गर्ने मान्छे म प्रधानमन्त्री, म सचिव अथवा सचिव पनि त सबै सरकारकै अन्तर्गत त हुन्छन् नि, मन्त्री प्रधानमन्त्री अन्तर्गतै हुन्छ। अब त्यसले गरेको भ्रष्टाचार मैले कसरी समाउँछु? अब म प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा बसेर क चाहिँ अख्तियारको प्रमुख हुन्छ भनेर सही गरेको छु। अब मेरै इजलासमा त्यो चाहिँ भएन भन्ने मुद्दा आउँछ। अनि भ्रष्टाचार यिनीहरूलाई किन हुँदैन भनेर जे तपाईँले प्रश्न गर्नुभयो, संविधानले कहाँ बाटो दियो? यहाँ कसलाई मुद्दा लाग्यो, कसलाई तिमीले कार्यवाही गर्यौ? मैले त्यसैले सुरुमै भने, अदालत आफैले के भन्यो भने मन्त्रीलाई गैर कानुनी निर्णय गराएर, ए यार मन्त्री तिमीले कानुन जान्नु पर्दैन। यसै कारणले गर्दा हाम्रो सभ्यता संस्कृति सम्पूर्ण कुराको संरक्षण अहिलेको दुनियाँमा जनताले गर्नु पर्यो कि अब यो यिनीहरूबाट सम्भवै भएन।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
चल्दैछ।
अब लामो समय पश्चात संसदीय समितिले भ्रष्टाचार भएको ठहर गरेको पनि धेरै लामो समय पश्चात वाइट बडीमा चाहिँ अख्तियारले मुद्दा दायर गरेको छ 1 अर्ब 47 करोड। यो बिगो दाबीमा चाहिँ एकजना मात्रै पूर्व मन्त्री जीवनबहादुर शाही पर्नुभयो, अरू अलमोस्ट कर्मचारीहरू, तत्कालीन महाप्रबन्धकज्यू र केही विदेशी कम्पनीहरू परेका छन्, विदेशी एजेन्टहरू परेका छन् होइन। विष्णु सर, यो वाइट बडीको तपाईँहरूले सडकमा पनि आवाज उठाउनु भयो, यसरी सार्वजनिक मिडियाहरूमा पनि पटक पटक बोल्दै आउनुभयो। जुन हिसाबले अख्तियारले मुद्दा लिएर गयो नि, यो फेयर नन बायस्ड छ जस्तो लाग्छ? किनभने एकजना मात्रै पूर्व पर्यटन मन्त्री पर्नुभयो यसमा। हामीले चाहिँ के सुनेका थियौँ भने सबै पर्यटन मन्त्रीहरू, पूर्व पर्यटन मन्त्रीहरू यसमा दोषी छन् भन्ने सुन्थ्यौँ, तर अब मुद्दा अख्तियारले चलाएकोलाई हामीले कसरी लिन सक्छौँ?
धन्यवाद। पहिलो कुरा त यो जतिसुकै सकारात्मक रूपमा लिँदा लिँदै पनि राज्य कोषको अरबौँ भ्रष्टाचार भएको कुरा 2073 सालमै अख्तियारमा उजुरी परेको छ। यो 7 वर्ष अख्तियार के गर्यो?
त्यही त प्रश्न त्यही हो।
अनि यदि 7-7 वर्षसम्म केही काम कार्यवाही नहुने र अहिले त्यो मुद्दा फाइल कागज कुनै के अहिले आजकल त चलन छ नि त खालि फाइल खोल्ने भन्ने, अनि त्यो फाइल खोल्ने कुराका सबै कसुरदारहरू राजनीतिक नेतृत्व नै हुन्।
फाइल खोल्ने,
राजनीतिक नेतृत्वको सहमति, बल, मद्दत र बर्कत बिना यो काम कार्यवाही गर्नै सकिँदैन। जसरी अहिले वाइड बडीको प्रसङ्ग आयो, जहाँसम्म मलाई जानकारी भएसम्म यो वाइट बडी जहाज नै ग्राउन्डेड भइसकेको छ। त्यो वाइड बडी चलेकै पनि जहाज पनि चलेका छैनन्। तर राज्यलाई यत्रो अर्बौँ नोक्सानी पार्ने यो एउटा मन्त्री मात्रै, अहिले जीवन बहादुर शाही मात्रै, त्यो जीवन बहादुर शाहीलाई नेतृत्व गर्ने मन्त्री परिषदको क्याबिनेटको निर्णय बिनै यो कुरा भयो। तिनीहरूको जवाबदेही जिम्मेदारी त के छ? अर्को कुरा त पिएनपी खबरमा धेरैचोटि भनेको छु र दुःखका साथ भन्नुपर्छ, ललिता निवास प्रकरणमा विशेष अदालतले फैसला गर्दा गैर कानुनी निर्णयमा सही गराएर, गैर कानुनी निर्णय गराएर ललिता निवासको जग्गा भ्रष्टाचार आदि इत्यादि गर्ने भनेर दीप बस्नेतहरूलाई सजाय गर्यो, कसुरदार भन्यो। तर त्यसमा संलग्न भएका विजय गजदार लगायतका मन्त्रीहरूलाई त छोड, के भन्यो? गलत निर्णयमा सही गराएर। तपाईँले फाइल लिएर आउनुभयो, मैले सही नगरिकन त सदर हुँदैन नि। अनि म फाइल फाइनल ओके गर्ने मान्छे, म चाहिँ नेता मन्त्री, मलाई अपराधी नहुने, कर्मचारीले फाइल लिएर आएको कुरामा कर्मचारी चाहिँ दोषी हुने, को चाहिँ बाँकी छ? र फेरि अहिले हामी जे कुरा गर्दैछौँ यो 7-7 वर्षसम्म एक त हाम्रो वायु सेवा निगम आफै धराशायी अवस्थामा पुगेको छ र अर्को कुरा के हो भने यो सबै धराशायी अवस्थामा पुर्याउनका लागि राज्य सत्ता जिम्मेवारी छ। गिरिबन्धु टी स्टेट हेर्नुहोस्, त्यो पनि गिरिबन्धु टी स्टेट भूमि सम्बन्धी ऐन 2021 ले 25 रोपनी 25 बिघाभन्दा बढी जग्गा राख्न नपाइने मधेसको चलन, उद्योग धन्दा आदि इत्यादि भयो भने हजारौँ बिघा राखे पनि हुन्छ भन्ने त्यतिखेरको कानुन। मन्त्री परिषदले कानुनै संशोधन गरिदियो र अब त्यहाँबाट सट्टा भर्न जति खाए पनि हुन्छ भनिदियो। किन अहिले गिरिबन्धु टी स्टेट बुट्टाबारी बिर्ता मोडको जग्गा त 10 करोड रुपियाँ रोपनी बिघा पनि पाइँदैन। सट्टा भर्न त त्यहाँको एक रोपनी बिक्यो भने अलि पर 20 माइल पर गयो भने त 200 रोपनी जग्गा त एक रोपनी एक बिघा त 200 बिघा त आइहाल्छ नि। नीतिगत भ्रष्टाचारको लागि सीमा छैन पिएनपी। अनि अहिले मन्त्री परिषदलाई किन जिम्मेवार बनाउनु भएन? र हामीले कुरा गरिसक्यौँ, 7 वर्ष भयो।
यो वाइट बडीमा पनि मन्त्री परिषद जिम्मेवार छ
किन? क्याबिनेटमा नलगिकन होइन, 1 अर्ब 47 करोड त भ्रष्टाचार मात्रै भयो, किन्दा वास्तविक पैसा त गयो नि।
अप्रुभ त गरेन होला। त नागरिक लगानी कोष र तपाईँको सञ्चय कोषसँग त सरकार जमानी बसेर चाहिँ ऋण लिएको
होइन। सरकार जमानी बसेर ऋण लियो कि अझै हामी एउटा कुरा अलिकति आम सञ्चारलाई देश दुनियाँलाई थाहा होस् न। जस्तो अहिले आम सञ्चारमा आएको कुरालाई 230 टन क्षमताको विमान खरिद गरिएछ, तर 242 टन बराबरको भुक्तानी भनेपछि 30 र 42 भनेको 12 टन जहाजको वेटै तलमाथि भयो।
ए
भनेपछि तपाईँले 230 टनको त पैसा दिनुभयो त्यो विदेशी कम्पनीलाई, तर पैसा चाहिँ कतिको दिनु, ए जहाज चाहिँ ल्याउनु भयो 230 टनको, पैसा चाहिँ कतिको खर्च गर्नु 242को। यो 12 टन बराबरको मात्रै पैसा हो यो।
ए त्यति मात्रै हो, त्योभन्दा बाहिर
किन त्यो होइन, त्यो जहाज किन्न पर्ने पैसा त चाहियो नि त। जहाज किनेको पैसा त किनी हो, तर तपाईँलाई एकछिनलाई मान्नुहोस् 500 सिसीको मोटरसाइकल किन्ने भनेको थियो, तपाईँले 90 सिसीको होन्डा किन्नुभयो, किन्नु त भयो नि, तर त्यो 90 सिसीको पनि पैसा त गयो। यसै कारणले यो 1 अर्ब 40 करोड 10 लाख भनेको त यो 12 टनको भुक्तानी मात्रै हो, 12 टन बढीको पैसा मात्रै हो भने 230 टनमै कति खानुभयो होला? अझै यो छानबिन गर्न कति बाँकी होला? र वाइट बडी जहाज
जस्तो ललिता निवासमा अख्तियारले जसरी माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बचाएर मुद्दा चलाएको थियो होइन, अथवा केही व्यवसायीहरूलाई मुद्दा चलाएको थिएन, केही मान्छेहरूलाई छुटाएको थियो, पछि सिआइबीले त्यसको रिइन्भेस्टिगेट गरेर फेरि मुद्दा चलाउने तयारी गरेको थियो, त्यस्तै यसमा फेरि मुद्दा चल्न सक्छ। यसमा त एउटा मात्रै पोइन्ट हेरेर चाहिँ एउटा मात्रै फल्टलाई हेरियो होइन त?
होइन। यसैले फेरि पनि मैले निवेदन गरेँ आदरणीय मित्र, 230 टन क्षमताको विमान खरिद गर्नुभयो, तर 242 टन बराबरको भुक्तानी कहाँबाट गर्नुभयो? 12 टन त बढी भयो। त्यो 12 टन बढीको मात्रै यो भ्रष्टाचार भयो। अब 230 टनमै कति गर्नुभएको होला?
तर प्रोक्युरमेन्ट गर्दाखेरि जुन रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टमै पनि तपाईँको आशय भ्रष्टीकरण त यहाँ छ, किनभने कति हजार घन्टा उडेकोदेखि लिएर यी सब विषयहरू चाहिँ यसमा समेटिएन।
यहाँ यी सब विषयहरू एक प्रकार यसमा समेटिएन। र फेरि पनि मैले चाहिँ भने यो जहाज खरिद गर्ने विषयको लागि एउटा यो जीवन बहादुर शाहीको कालमै यसको प्रक्रिया सुरु भएर त्यही कालमा टुङ्ग्यो कि अरू को को पर्यटन मन्त्री भए यो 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 7 वर्ष 7 वर्ष।
त्यस पछाडि
र फेरि अझै अर्को कुरा के हो भने 7 वर्षसम्म अख्तियारले यिनीहरूलाई छुने त एउटा कुराको अनुसन्धान गर्नलाई नि यदि 7 वर्ष लाग्ने हो भने अब विशेष अदालतमा मुद्दा लग्यो, अब त्यो 5 वर्ष, अनि विशेष अदालतले हारजितको फैसला गर्छ, सर्वोच्चमा जाऊ अर्को 10-15 वर्ष। यो आखिर यो मुद्दा चलाउनु पनि त्यो मुद्दा चलाएर कानुन व्यवसायको पेसा व्यवसाय चलाइदिने, अदालतलाई फैसला गरिदिने भन्दा जनताले इन्साफ न्याय कहिले भन्नु, पैसा फिर्ता कहिले हुन्छ? जब अनुसन्धानमै 7 वर्ष लाउनु भयो।
अझ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँको यो जहाज खरिद गर्दाखेरि $1 कम्पनीसँग जहाज खरिद गरिएको छ, जुन चाहिँ तपाईँको ट्याक्स हेभन मुलुकहरूमा खोलिएका $1 स्थापना भएका कम्पनीहरूसँग खोलिएका छन्। अब अहिले ती कम्पनीहरू र तिनका एजेन्टलाई पनि विपक्षी बनाइएको छ। त्यस्ता कम्पनीहरू चाहिँ रातारात खडा हुन्छन् र रातारात बन्द हुन्छन् भनिन्छ होइन। त्यस्ता कति कम्पनीहरू बन्द पनि भइसक्यो होला। अनि नेपाल सरकारले तीबाट भरपाई कसरी पाउँछ, अख्तियारले तीबाट भरपाई कसरी पाउँछ?
सम्भवै छैन। त्यो विदेशी कम्पनी तपाईँले जुन देखाउनु भयो होला, गिरिजाप्रसाद कोइरालाको टाइममा पनि $1को उसको जहाजको प्रकरण त उठेको थियो।
कम्पनी हो,
तर के हो भनेदेखि त्यस्ता कम्पनीसँग त्यस्तो गतिविधिहरूसँग यो के अरे त्यो ट्याक्स फ्री कि हेभेनको नि के भन्ने
ट्याक्स हेभन मुलुकहरू,
ट्याक्स इम्युनि हेभेन कि के कम्पनी भन्नेहरूसँग जे जे तपाईँहरूले गर्नुभएको होला, यो त एकचोटिको कुरा होइन नि। यो यत्रो अर्बौँ राज्यको ढिकुटीको तलमाथिको कुरा हुँदाखेरि राज्यले अथवा राज्य सञ्चालनमा बसेका व्यक्ति व्यक्तित्वले र अहिले जसरी तपाईँले माधव नेपाल र बाबुराम भट्टराईजीको कुरा उठाउनुभयो, त्यसै गरेर माधव नेपाल र बाबुराम भट्टराईले पनि गएर जग्गा त खरिद गरे त होइन नि। तर विष्णु पौडेलजीको छोराको नाउँमा त 8 आना जग्गा किनेको थियो, अनि त्यहाँबाट होइन उहाँले जग्गा फिर्ता गर्नुभयो भनेर उहाँलाई मुद्दा लगाएन। अब अहिले यो 242 टन बराबर 230 टन बराबरको जहाज किनेर 242 टन बराबरको क्षमता बराबरको पैसा भुक्तानी गर्दा त्यो मन्त्री परिषद लगायतका मान्छेहरूलाई जिम्मेवार किन नबनाएको?
सर अलिकति हामी यसमा इनडेप्थ भन्दा पनि इनडेप्थ गयौँ भने यसमा अझ जानकारहरू अझै बेसी होला हामीभन्दा जान्ने होइन। यसमा हामी अलिकति सैद्धान्तिक जाउँ न। जसरी तपाईँले भन्नुभएको छ क्याबिनेटमा त्यो क्याबिनेट मेम्बर्सहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दा किन लागेन भन्नुभयो नि, अहिले दिल्लीमा एउटा लिक्विड स्क्याम पोलिसीको तपाईँको आडमा इडीले तपाईँको केजरीवाललाई करापच्याप पार्यो, त्यो पनि सिटिङ सिएमलाई होइन। अब यो जुन अघि गिरिबन्धुको कुरा गर्नुभयो, त्यो गिरिबन्धुको केपी ओलीलाई के को टाउको दुखाएको थियो होला त? क्या उनलाई त्यहाँबाट पैसा फाइदा नहुने भए गिरिबन्धुको त्यो नियम संशोधन गर्नको लागि केपी ओलीलाई टाउको दुखाएको थियो त? यो प्लेन किन्नको लागि कसलाई टाउको दुखाएको थियो होला त? यिनीहरूले यहाँबाट केही न केही त फाइदा लिए होलान् होइन। तपाईँको ललिता निवासमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई त्यो निर्णय गर्नको लागि के को टाउको दुखाएको थियो होला त? त्यहाँबाट केही न केही त उनीहरूले राहत त लिए होलान् होइन। अब यसको इन्भेस्टिगेसन गर्ने निकाय चाहिँ को हो त? अख्तियारले त गर्दो रहेछ।
यिनीहरूले कति पैसा लिए त यहाँबाट? यिनीहरूले के फाइदा पाए त?
यसैले मैले धेरैचोटि भनेको छु, सधैँ भनेको छु, यो राज्य व्यवस्था नै भ्रष्ट हो। अब कसरी तपाईँले किन इन्भेस्टिगेसन गर्दैन, किन यिनीहरूलाई चाहिँ यस्तो भइराखेको छ भन्ने जे कुरा भन्नुभयो, तपाईँले अहिलेको यो संविधानमा संवैधानिक निकायमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदको व्यवस्था छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य, प्रमुख राष्ट्रिय सभाको अध्यक्ष सदस्य अनि सभामुख र उपसभामुख सदस्य हुने यो व्यवस्था छ। त्यसले के गर्छ? सबै संवैधानिक पदमा नियुक्ति गर्छ। संवैधानिक पदमा नियुक्ति गर्नलाई के योग्यता चाहिन्छ भने 25 वर्षसम्म सार्वजनिक सङ्घ संस्था सङ्गठन आदि इत्यादिमा सेवा गरेको मान्छे बन्नुपर्छ। अब 25 वर्षसम्म सेवा गरेको को हुन सक्ला? निजामती कर्मचारी होला अथवा ब्याङ्कको कर्मचारी होला अथवा जे होला। भनेपछि अब तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँले म प्रधानमन्त्री, म कहाँ एउटा कोही मान्छे भन्न आयो मलाई अख्तियारको प्रमुख बनाइदेऊ अथवा म फल्नालाई बनाऊ अथवा पार्टी लाठी ककलले भन्न आए भनेदेखि अब 25 वर्ष सेवा गरेको मान्छे भने त त्यो त सधैँ मन्त्री र प्रधानमन्त्रीको चाकरी गरेर 25 वर्ष सेवानिवृत्त भएको छ। अनि अब मैले उसलाई नियुक्ति गर्छु, मैले उसलाई नियुक्ति गरेपछि भ्रष्टाचार कसले गर्छ? जो पदमा छ उसले गर्छ। तपाईँ हामीसँगलाई त अहिले 2000 पनि देऊ भन्नलाई को मान्छे आउँछ र? जिम्मेवारीमा बसेको मान्छेले भ्रष्टाचार गर्छ। त्यो भ्रष्टाचार गर्ने मान्छे म प्रधानमन्त्री, म सचिव अथवा सचिव पनि त सबै सरकारकै अन्तर्गत त हुन्छन् नि, मन्त्री प्रधानमन्त्री अन्तर्गतै हुन्छ। अब त्यसले गरेको भ्रष्टाचार मैले कसरी समाउँछु? एक। र अर्को कुरा, त्यो संवैधानिक परिषदमा एउटा क भन्ने कोही व्यक्ति नियुक्ति भयो भने अब ख भन्ने व्यक्ति चाहिँ दाबी गर्न आयो, यो कलाई नियुक्ति गरेको भएन, त्यो क भन्दा त म ख योग्य छु, मैले पो योग्य पाउनुपर्ने हो, क को नियुक्ति बदर गरी पाऊँ, यो संविधान कानुन भएन भन्न आयो भने यो संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ। संवैधानिक इजलासमा को हुन्छ? प्रधान न्यायाधीश लगायत 4 जना न्यायाधीश हुन्छन्, जम्मा 5 जनाको इजलास हुन्छ। अब म प्रधान न्यायाधीश संवैधानिक परिषदको बैठकमा बसेर क चाहिँ अख्तियारको प्रमुख हुन्छ भनेर सही गरेको छु। अब मेरै इजलासमा त्यो चाहिँ भएन भन्ने मुद्दा आउँछ, कहिले हुन्छ नि? अनि भ्रष्टाचार यिनीहरूलाई किन हुँदैन भनेर जे तपाईँले प्रश्न गर्नुभयो, संविधानले कहाँ बाटो दियो?
संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था यहाँले मेन्सन गर्नुभयो नि, लगभग उस्तै उस्तै व्यवस्था भारतमा पनि रहेछ। त्यहाँ पनि तपाईँको सिटिङ प्राइम मिनिस्टर होइन, प्रतिपक्षी दलको नेता आदि इत्यादि इत्यादि थियो। तर मोदीले त्यसलाई संशोधन गरिदिए होइन। संशोधन गरे पछाडि फुल अथोरिटी चाहिँ आफूले लिएर केही स्पेसिफिक एजेन्सिजहरूलाई फुल अथोरिटी दिए। हाम्रो नेपालमा चाहिँ देश बनाउनको लागि यिनीहरूले राजनीति गरेकै होइन रहेछन् होइन, नत्र त यिनीहरूले पनि त्यो संशोधनको मुद्दा उठाउँथ्यो होला नि त।
अब एकैछिनलाई मान्नु न, त्यसो त अहिले जुन अहिले हामीले यसलाई अलिकति नकारात्मक ढङ्गले हेऱ्यौँ भन्ने अर्थमा लिँदा अब हामी सकारात्मक ढङ्गबाट लिउँ न यो संवैधानिक परिषदलाई। यसरी सबै राज्यका संयन्त्रहरू बसेर अख्तियार प्रमुख, महालेखा प्रमुख, निर्वाचन आयोग प्रमुख अथवा ती कमिटीहरू, मानवाधिकार कमिटीहरू यिनीहरू बनाइएको रहेछ भने त होइन, त्यो त राम्रो पो हो त सबैजनाले काम गर्दाखेरि त। अनि त्यसमा त कसैले खोट लाउने ठाउँ भएन भन्न त पाइयो नि सकारात्मक रूपबाट लिँदा। तर अहिले 72देखि हामीले जे हेरेर आइराखेका छौँ, यो सम्पूर्ण कुराले गर्दा राजनीतिक दलका मान्छेहरूलाई यो फेरि निर्वाचन प्रणाली उत्तिकै अपराधी हो। तपाईँ वडाको चुनाव लड्नका लागि करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, कहाँबाट ल्याउनुहुन्छ पैसा? अहिले राजनीतिक दलको टिकट सिकटको वाला कुरा, यी सम्पूर्ण कुरा कहाँबाट ल्याउनुहुन्छ पैसा? गएको प्रतिनिधि सभाको निर्वाचनमा यिनै आर्जु देउवाले हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु भने कहाँबाट ल्याउनुहुन्छ यो पैसा? देशमा मानवाधिकारमा काम गरेको मोहना अन्सारी भन्ने मान्छे त उहाँ बाइडेन प्रशासनले क्रिस्चियन धर्म प्रचार गर्नका लागि डलर खर्च गरेको कुराको लागि नेपालमा काम गर्ने मान्छे रहेछन् भनेर अस्ति 80 12 11 मा सार्वजनिक भयो। अमेरिकाको पार्लियामेन्टमा त्यो कुरा सार्वजनिक भयो। भनेपछि तपाईँले दिल्लीको अथवा चिनको अथवा पाकिस्तान त्यो हामी अमिर खानको मुद्दा हेर्दैनौँ? यहाँ कसलाई मुद्दा लाग्यो, कसलाई तिमीले कार्यवाही गर्यौ? मैले त्यसैले सुरुमै भने अदालत आफैले के भन्यो भने मन्त्रीलाई गैर कानुनी निर्णय गराएर, ए यार मन्त्री तिमीले कानुन जान्नु पर्दैन। अहिले सबै राजनीतिक आवरणमा नागरिक उन्मुक्ति पार्टीको कुरा हेर्नुहोस् त, त्यो रेशम चौधरी र रञ्जिताजीको विवाद, कर्तव्य ज्यान मुद्दामा अपराधी बने मान्छेलाई खुरुखुरु छोडिदिएको छ। अब सत्ता चलाउनलाई तँ चलाउने कि म चलाउने?
त्यो मिल्छ सर। यो छ नि रञ्जिता र रेशम विवाद जुन आएको छ नि, उनी पार्टी अध्यक्ष बन्न चाहेको जस्तो देखिन्छ। त्यहाँ महाधिवेशन गराए, त्यो महाधिवेशनबाट उनी स्वघोषित पार्टी अध्यक्ष पनि बने, तर निर्वाचन आयोगले त्यसलाई डिक्लाइन गरिदियो होइन। अब अहिले उनी त्यो बुढाबुढीको झगडा किन परेको भन्दा उप प्रधानमन्त्री उनलाई चाहियो रे भन्ने कुरा पनि आयो है सतहमा। अब एकचोटि उनी त हत्यामा दोषी करार भइसकेका व्यक्ति उनी अदालतले उनलाई सजाय तोकिसकेको, अब भरे तपाईँको राष्ट्रपतिले सुनपानी छर्किदिएर त उनी अब हत्यारा हो कि होइन त?
अब फेरि होइन होइन, फेरि पिएनपी त्यो जुन सुन पानीले राष्ट्रपति, म त दलपति भन्छु यिनीहरूलाई, तपाईँहरूलाई थाहा छँदैछ।
के भन्ने त अब उनलाई हत्यारा भन्ने कि नभन्ने? जे होस् अब भन्नु त पर्यो नि।
होइन, म चाहिँ दलपति भन्छु। तपाईँले अहिले राष्ट्रपतिले सुन पानी छर्किएर जे भन्नुहोस् अथवा जे भन्नु आम दुनियाँ, रेशम चौधरीजीलाई तपाईँ अथवा यही आम जनताले भन्ने भाषामा सुनपानी नै छर्किदिएको रहेछ भने किन छर्किनु पर्यो? ज्यान मारेको रहेछ र छर्किनु पर्यो। त्यो सुनपानी छर्किनु नै कसुरको अर्को प्रमाण हो के? उहाँ कसुरबाट मुक्त भएको होइन नि। त कसुरदार चाहिँ हुँदै होस्, तर यसो गरी खा भन्या न हो,
त्यस्तो त सजाय माफ गरेको होला नि त। अब उनी एउटा हत्यारा एक्टिभली पोलिटिक्समा आउनु मिल्छ त? अब
मिल्दैन।
यही कुरा बुझिएन कि
त्यस होइन, मिल्दैन मिल्दैन। हाम्रो यो
जस्तो मैले ज्यान मारेँ भने म चुनाव उठ्न मिल्छ?
मिल्दैन मिल्दैन मिल्दैन। यो सजाय माफी मुल्तवी कम गर्ने कार्यविधि 2071 को व्यवस्था, यसले के भन्छ भने भ्रष्टाचार, जबरजस्ती करनी, सरकारी छाप दस्तखत कृत्य, क्रूर अमानवीय वा मानवता विरुद्धको अपराध, क्रूर हिंसक तरिकाको विभत्स हत्या, यी सम्पूर्ण कुरामा उम्मेदवारै हुन पाइँदैन। तपाईँले त्यसलाई पार्टीको एउटा नेता अभिनेताको रूपमा कसले मानेका छन्? यिनै जनताले मानेका छन्। तपाईँ नै क्रूर अमानवीय हत्याका मान्छेहरूलाई हामीले त भारतीय नेपालवाला प्रश्न त हेऱ्यौँ नि त। त्यसैलाई सर्वोच्च अदालतले होइन यो क्रूर अमानवीय कुराको लागि माफी दिन मिल्दैन भनेर रिगललाई त भन्यो नि त। अनि यो चाहिँ कसरी ठिक भयो त?
सो यही प्रसङ्गमा नि हुन त तपाईँ न्यायालय र न्यायमूर्तिहरूको पनि कटु आलोचक हुनुहुन्छ, पटक पटक हामीसँग त्यो कुराकानी गरेका छौँ होइन। रेशम चौधरीको पनि एउटा उस्तै उस्तै केस हो, ज्यान मारेको, तपाईँले भने जस्तै क्रूर अमानवीय हत्या। रिगल ढकालको पनि क्रूर अमानवीय हत्या। यहीँ आएर माइतीघरमा आएर चाहिँ भारती मानन्धरले अनसन बस्नुभयो, उहाँको मुद्दा पुरै फास्ट ट्र्याकमा गयो, रिगल ढकाल जेल जानुभयो। त्यस्तै मुद्दा रेशम चौधरी विरुद्ध पनि परेको छ, तर उहाँको पेशी चढ्दैन। के भएको छ यो?
अब त्यसो त अस्ति टेकबहादुर गुरुङको भ्रष्टाचारको मुद्दा महिना 5 चोटि कसरी चढ्यो? किनभने
अनि यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ हो न्यायालयभित्र पनि।
होइन, तर सरसर्ती हेर्दाखेरि सफा रूपले गइराखेको छ भन्ने वातावरण देखिँदैन।
माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा खोइ भने किन खुल्दैन त्यो?
बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दा मात्रै होइन, केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेपछि मुलुकको संवैधानिक पदहरूमा जुन अघि हामीले कुरा गरिसक्यौँ, संवैधानिक परिषदको सिफारिसमा मात्रै नियुक्ति गर्नुपर्ने पदहरूमा त प्रतिनिधि सभा विघटन गरेपछि त संवैधानिक परिषद थिएन, उहाँले आफू खुसी नियुक्ति गरिदिनु भयो, 5, 10, 20 जति गरिदिनु भयो। त्यो त्यतिखेरदेखिको मुद्दा खोइ अहिले पार्लियामेन्टै यो अर्को दोस्रो पटक पार्लियामेन्ट बनेको 16-17 महिना हुन लागेन। यसै कारणले गर्दा फेरि पनि मैले भने, सुरुमा पनि भने र अहिले पनि भन्दैछु, यो राज्य प्रणाली आफै भ्रष्टाचारहरूको संरक्षण गर्ने, कसुरदारहरूको संरक्षण गर्ने। त्यसो त चोलेन्द्र शमशेरलाई तपाईहरूले महाभियोग लगाउनु भयो, नाटकको सीमा छ कि? संवैधानिक परिषद अथवा उसबाट नियुक्ति, संवैधानिक पदमा नियुक्त भएका मान्छेहरूलाई पद अनुकूलको आचरण गरेन भने महाभियोग लगाउनुपर्छ, त्यो संविधानको धारा 101 को व्यवस्थाले। तर तपाईँ प्रधान न्यायाधीश महाभियोग कतिले लगाउन सकिन्छ? 25%ले, 275 को प्रति 25%ले तपाईँले महाभियोग लगाउनु, तर पास कसले गर्नुपर्छ?
एक चौथाइले।
2/3ले।
दुई तिहाईले।
तपाईँलाई 25% अथवा मलाई भन्नुहोस् 25% महाभियोग लायो, म कामकाजै गर्न पाउँदिनँ। 75%ले पासै हुँदैन, त्यहाँ भर्नै गर्न पाइँदैन। यस्तो पनि राज्य हुन्छ? के हेर्छन् यो देशका जनता? त्यसैले यो राज्य प्रणाली नै यो नेपाललाई समाप्त गर्ने, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सदाचार सम्पूर्ण समाप्त गर्ने व्यवस्था यो। अनि नरेन्द्र मोदीजीको उदाहरण दिएर हुन्छ?
होइन, तपाईँको के अब प्रधान न्यायाधीशलाई चाहिँ एक चौथाइले महाभियोग लाने बित्तिकै पदबाट राजीनामा दिनुपर्ने, घर बस्नुपर्ने होइन? तर प्रधानमन्त्रीको कत्रा कत्रा एलिगेसनका कुराहरू आइरहेछन् अहिले। एकजना तपाईँको ब्रिटिस पत्रकारले त उहाँको एनसेलसँगको साठगाँठ के हो, सुमार्गीसँगको साठगाँठ के हो, उहाँलाई घर सुमार्गीले कसरी पैसा चाहिँ लिएर आए, $200 मिलियन हेलो नेपाल बेचेर त्यो बेचेको पैसाले उहाँलाई घर कसरी किनिदिए भन्ने कुरा लेखाएको छ। जाँडमा मस्त रमाएको कुरा लेखाएको छ होइन। त्यस्तो आउँदाखेरि उहाँले दिनु पर्दैन। अझ इन्ट्रेस्टिङ कुरा त त्यो उहाँकै क्याबिनेटको एकजना मन्त्री छन् जो सुन प्रकरणमा चाहिँ उहाँको बहिनी, उहाँको स्वकीय सचिव होइन सबैजना मुछिएका छन् वर्षमान पुन, उनी फेरि अर्थमन्त्री भए।
यसै कारण हामीले कुरा गऱ्यौँ नि, यी भनेर साध्य छैन। यो देशको प्रधानमन्त्री आफै उहाँले सर्वोच्च अदालतमा माओवादी जनयुद्ध टाइमका लडाकुहरूले दिएको मुद्दामा अथवा उहाँले, मलाई त लाग्छ अब यो पनि 5-6 सालै भइसक्यो, माघ 1 गते माघीको बेलामा, थारू पर्वको बेलामा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेको होइन भनेको। त 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मान्छे र त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्दा पर्दै तिनै मान्छेलाई प्रधानमन्त्री बनाउने को हो? यही नेपाली जनता। यिनै नेपाली जनताले दिएको भोटले न तपाईँ संसदमा पुग्नुभयो। त्यसो त अहिले हामीले जति कुरा गऱ्यौँ, संसदले के चाहिँ काम गर्यो भन्नुहोस् न। अहिले हामीले व्हाइट बटीमा यो अहिले जे नयाँ मुद्दा चल्यो भनेर जे कुरा गऱ्यौँ त आफ्नो प्रतिवेदन 7-7 वर्षसम्म अख्तियारले कार्यवाही नगर्दाखेरि त्यो अख्तियारलाई हाम्रो प्रतिनिधि सभाले चाहिँ के गर्यो? अनि आज तपाईँको अनुकूल भयो एउटा कुरा भनिदिने र निकट हुने, भोलि तपाईँको सत्ता, तपाईँ सत्ताच्युत हुनुभयो, अर्को मान्छे आउनुभयो, अर्काको अनुकूल हुने र एउटा कुरा गरिदिने, किनभने सबै अपराधी छन्।
सिआइबी र यो अख्तियारले साइमल्टेनियसली एउटै मुद्दामा अध्ययन गर्न मिल्छ, छुट्टा छुट्टै मुद्दा चलाउन मिल्छ?
मिल्छ, मिल्छ। त्यसो त फेरि पनि अर्को नीतिगत भ्रष्टाचार, फेरि पनि 61 किलो सुन प्रकरण होस् कि अथवा जुनसुकै घटना परिस्थितिहरू हुन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अख्तियारको तलमाथि गरेकोमा छानबिन गर्ने होला, अनि हाम्रो राजस्व न्यायाधिकरण होला, त्यो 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 उसको छानबिन सम्पत्ति सुदृढीकरण गर्ने कमिटी होला। त्यसै गरेर जीबी राईवाला भागेसागे को नि के पक्रिनु पर्ने सिबिआई को नि के होला। यी सम्पूर्ण निकायको काम के? समाजमा भएका आर्थिक राजनीतिक जेसुकै छन् अपराधहरूको नियन्त्रण र छानबिन गर्ने, र त्यसको लागि तपाईँ हामीले राज्यलाई अर्बौँ कर तिरेका छौँ र यिनीहरू त्यो तलब खाएर बस्छन्। तर सुन प्रकरण 61 किलो सुन आयो, छानबिन कमिटी बनाउनुपर्छ भने पार्लियामेन्ट अवरुद्ध भयो। अनि यो अनुसन्धान आयोगहरू किन बनाउनु पर्यो?
भ्रष्टाचार किन बनाउनु पर्यो? अब फेरि अब फेरि सहकारी आयो, फेरि त्यो भने यी निकायलाई किन तलब खुवाएर राख्ने?
अहिले फेरि सहकारीको चाहियो,
यो संसद आफै भ्रष्ट छैन भनेको। नभए यी ऐन कानुन कहिले कार्यान्वयन हुन्छ? अहिले हामी यति भनेर यति कुरा गरिराखेका छौँ। हाम्रो यो जाँचबुझ आयोग ऐन 2026 को एउटा व्यवस्था छ। नेपालको सार्वभौम सत्ता, अखण्डता, सामरिक महत्त्व, सार्वजनिक शान्ति सुव्यवस्था, विभिन्न सम्प्रदाय बीचको सुसम्बन्ध, मित्र राष्ट्रसँगको सुसम्बन्धमा प्रतिकूल असर पर्ने बाहेक सम्पूर्ण प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ।
खोइ त प्रतिवेदन?
यही भन्दैछु। यसै कारणले गर्दा यो वाइट बडीवाला यो प्रतिवेदन नेपाली जनतालाई जानकारी दिनु पर्दैन, सुनकाण्डको पर्दैन, ओम्नीको पर्दैन, के चाहिँ पर्दैन तपाईँ भन्नुहोस् न।
ओम्नीको, लाल आयोग
अनि यो भुटानी शरणार्थी, 6 देशमा कानुन यो बनाएर के गर्नुहुन्छ?
ज्वाला होइन। अब फेरि यस्तो रहेछ नि त सर, एउटा कुरा म जोडौँ सर, यो अफ the track. अब जाँचबुझ आयोग ऐन 2026 होइन त, अनि पञ्चायतको कानुनले गणतन्त्र चलाइरहेछन्, कसरी हुन्छ सर?
2026। अब एकछिनलाई मान्नुहोस्, ठिक छ, राज्य व्यवस्था चलाउने एउटा कुरा भयो र अर्को कुरा राज्य सञ्चालनको प्रणाली जे कुरा होला। त्यसो त हिजो राणाकालमा पनि मान्छे मार्यो भने त ज्यान मुद्दा त लाग्थ्यो नि त, होइन होइन कानुन
अनि त्यही त, त्यही कानुन ल्याएर चलाए भइहाल्यो त। एउटा कानुन त बनाउनु सक्दैनन् अनि यिनीहरूले गणतन्त्र टिकाउँछन् त भने नि।
होइन, यिनीहरूले फेरि गणतन्त्र टिकाउने कुरा होइन, यो सबै गणतन्त्रले ल्याएको कुरा अब यही टिकाउनु भयो भने त कहिले देश सफै हुँदैन। लामिछानेले के भन्यो भने अब धेरै मान्छेहरूको उहाँप्रति सकारात्मक धारणा छ, म चाहिँ त्यो सकारात्मक धारणा बनाउन त भन्दा भन्दै पनि सक्दिनँ के। उहाँ गृहमन्त्री भएर मलाई लाग्छ दोस्रो तेस्रो दिन नै के भन्नुभयो अथवा एक्समा ट्विटरमा लेखेर भने, मलाई प्रहरीहरूले सलाम गर्न आउनु पर्दैन, तपाईँहरू आफ्नो नियम र कानुन बमोजिमको कारबाही गर्नुहोस्, म तपाईँहरूलाई सलाम गर्छु भन्नुभयो।
हो त,
त्यसको भोलिपल्ट यो छानबिन प्रतिवेदन त, सुनको छानबिन प्रतिवेदन त बुझाइयो। अनि छानबिन प्रतिवेदन बुझाएपछि उहाँले त्यो प्रतिवेदन कसलाई लगेर देखाउनु भयो?
प्रचण्डलाई।
प्रधानमन्त्रीजीलाई देखाउनु भयो। अनि त्यहाँबाट त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुहुन्न। अनि त्यहाँबाट पुलिसलाई चाहिँ त फल्नालाई पक्री, त्यसलाई पक्री, म तँलाई सलाम गर्छु भनेको के हो चरित्र?
यो त गफ जस्तो लागेको छ। अरुण कुमार पोखरेललाई खोइ पक्रे, झलकराम अधिकारीलाई खोइ पक्रे, सर्वेन्द्र खनाललाई खोइ पक्रे। अब यो यस्तो कुरा त
हो, यसै कारणले गर्दाखेरि अघि तपाईँले जे कुरा भन्नुभयो, यो जब प्रणाली नै भ्रष्टहरूको तहबाट मात्रै चल्छ भने त्यो देशमा सज्जन इमान्दारको भूमिका कहाँ छ र?
समस्या चाहिँ के भयो भने नि विष्णु सर, यहाँ चाहिँ के हुँदो रहेछ भने आम जनताहरूको आशा नयाँले चाहिँ होइन पुरानाभन्दा अलिक कम भ्रष्टाचार गर्लान्, भ्रष्टाचारीहरूलाई कारवाही गर्लान् भनेर नयाँप्रतिको जुन विश्वास गयो नि, यो प्रणालीमा गइसके पछाडि नयाँहरू पनि त्यही पुरानाहरूसँगै मिलेर चोर चोर मसेरा भाइ हुँदो रहेछन् है।
होइन, फेरि अझै पनि मैले पिएनपीलाई मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन। तपाईँ मन्दिरमा बसेर धतुरो खानुहोस् कि वेश्यालयमा बसेर खानुहोस् कि पहाडमा खानुहोस् कि हिमालमा खानुहोस्, धतुरो खाएपछि त पागल होइन्छ नि। यसै कारण प्रणाली के ल्याउनु भयो भनेको, अहिलेको गृहमन्त्री भनेको दुई दुईवटा नागरिकताको कसुरदार, राजधानीको कसुरदारमा मुद्दै चलेको छैन। प्रचण्डजीको कुरा हामीले गरि नै सक्यौँ। अनि गिरिबन्धु टी स्टेटवाला कुरा भन्न अब केही बाँकी नै रहेन। सुन तस्करीका कुराहरू अनन्त छन्। तपाईँले वर्तमान सिटिङ अर्थमन्त्रीको कुरा पनि भन्नुभयो। धर्मनिरपेक्ष हुँ भन्ने मान्छेले 100 केजी सुनको जलहरी पशुपतिमा चढाएर भ्रष्टाचार गर्छ, यो देशमा भगवान छन् कि छैनन्? अनि तपाईँ यो भुटानी शरणार्थीमा तपाईँ करोडौँ रुपियाँ भ्रष्टाचार गर्नुहुन्छ, लाख रुपियाँ तिर्यो भने मुद्दाबाट छुटिहाल्नुहुन्छ। नेपाली काङ्ग्रेस लगायतका गतिविधिहरू तपाईँ कहाँ गएर यो मान्छेले गरेको हो कि यो पद्धतिले गरेको हो? जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न, अस्ति भर्खरै त्यही सर्वोच्च अदालतमै एउटा मुद्दामा समानुपातिक निर्वाचन प्रणालीको सिद्धान्तको अपचलन भयो। यो नेताहरूका बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा भ्रष्टाचार आदि इत्यादि लेनदेन गर्ने कुराका मान्छेहरूलाई संसदमा ल्याउने कुरा गरे, यो बदल्नु पर्यो भन्दाखेरि यो गर्दा गर्दै समय लाग्ने भन्दै गर्दाखेरि अब एकछिनलाई मान्नुहोस्, तपाईँ पनि एउटा पार्टीको, त्यही पार्टीको मान्छे, म पनि त्यही पार्टीको मान्छे। तपाईँ चुनाव लड्नुभयो, 25-30 हजार भोट ल्याउनुभयो, जित्नुभयो, तपाईँ चाहिँ जनप्रिय भएर आउनुभयो। म चाहिँ पार्टीको अध्यक्षले मलाई चाहिँ समानुपातिक कि समानुपातिक भनेर मनोनित गरिदियो, मलाई त जनताले चिन्दैनन्, तपाईँलाई पो जनताले चिन्छन्। अनि संसदमा अथवा मान्य सदस्य भएपछि फेरि पनि महिला मन्त्री बनाए, तपाईँलाई बनाएन, के गर्नुहुन्छ? लेनदेन आदि इत्यादि जे जे। अनि यो मैले तपाईँलाई किन भनेको भने यो प्रणालीमा नेपाली जनताले चिन्दै नचिनेको मान्छे शासक। अब त्यति मात्रै होइन, हिजो राजाको टाइममा त राजाले अप्पर हाउसमा अथवा राष्ट्रिय पञ्चायतमा 3-5 जना अथवा 7-10 जना मान्छेहरू मनोनित गर्थ्यो होला, अरू चुनाव। अहिले त हरेक पार्टीमा राजा छन्। मलाई मनोनित गर्दा छ एउटा पार्टी, उसलाई गर्दा छ अर्को पार्टी, उसलाई अझै गर्दा गर्दै उदाहरणका लागि हाम्रो राप्रपा नेपाल भन्ने पार्टीमा त प्रत्यक्षमा एउटा पनि चुनाव जित्नु परेन, अनि समानुपातिकमा 20-24 पनि भयो नि, त्यो पनि कुरा हेऱ्यो। यसै कारणले गर्दाखेरि जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न अनि पात्र बदलेर के गर्नुहुन्छ? त्यो प्रणालीमा गएपछि त म चाहे नयाँ हुँ कि पुरानो हुँ, म पनि त्यहीँ डुबिया हुन्छु, तपाईँ चाहे नयाँ होस् कि पुरानो होस्, सब त्यहीँ डुबेको हुनुहुन्छ। यसै कारण मैले कहिलेकाहीँ भन्छु, तपाईँले देउताको मन्दिरमा दियो बाल्नुभयो भने नि त्यो दियोले जसको कारणले गर्दा त्यो ज्वाला बल्न पाएको त त्यो ज्वालाले आफै त्यो दियोलाई त्यो बातीलाई खरानी बनाउँदै जान्छ। जसले गर्दा म उज्यालो पाएको हुन्छु त्यही उज्यालोले मलाई खरानी बनाएको हुन्छ। ठ्याक्कै नेपाली जनता अहिले त्यही छ।
अनि तपाईँको कुरा मैले प्रश्न बुझेँ कि प्रणाली अवस्था होइन, व्यवस्था बदल्नु पर्यो भन्नुभएको छ होइन, तर के गर्ने, बदल्ने कसले भने क्या समस्या चाहिँ त्यहाँ आयो क्या। त्यो के भन्छ, बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने।
अब बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्दा पनि बिराला पनि छन्, घन्टी पनि धेरै छन्, कसले बाँध्ने धेरै भए भने कुरा घन्टी कसले बाँध्ने त कुरै भएन। नभएदेखि अब अहिले एकछिनलाई मान्नुहोस्, अब पूर्व राजा पश्चिम राजा जेसुकै भने पनि अहिले राजा ज्ञानेन्द्र एउटा जुन प्रकारको नागरिक अभिनन्दन समारोह गर्ने, तलमाथि जे जे गर्ने, अब म जस्ता मान्छेहरू राज संस्थावादी मान्छेहरू हुने यत्रो राज्य प्रणालीको यो हो नि त, यो रिस आलोचना होइन, जे हो त्यो तथ्य हामीले व्याख्या विश्लेषण गरेका हौँ। यी सारा कुरा गर्दा गर्दै पनि जब होइन तिमीहरू जबसम्म एक ठाउँ हुँदैनौ भने यो प्रणाली कसरी बदलिन्छ भन्ने जे कुरा आइराखेका हुन्छ, यो एक ठाउँ हुनै पर्दैन। एकछिनलाई मान्नुहोस्, भर्खरै मङ्सिर 4 गते निर्वाचन भयो। मङ्सिर 4 गते निर्वाचन हुँदा माओवादीकै उदाहरण ल्याउँ, तपाईँले प्रत्यक्षबाट 40 जना चुनाव उठाउनुभयो र घोषणापत्र के लेख्नुभयो भने मैले चुनाव जितेँ भने यो गर्छु त्यो गर्छु आदि इत्यादि भन्नुभयो। म नेपाली काङ्ग्रेस, केन्द्रमा सरकार छ तर मेरो घोषणापत्र बेग्लै छ, माओवादीसँग मिल्दैन। मैले पनि त्यो 165 को स्ट्रेन्थमा 80 जना उठाएँ, मैले चुनाव जितेँ भने यो गर्छु, जनताले त्यसलाई। ए बाबा, 275 को पार्लियामेन्टमा 165 जना निर्वाचित हुने ठाउँमा म नेकपा माओवादीका 40 का 40 सदस्य चुनाव जिते भने मेरो घोषणापत्र लागू हुन्छ हो। यसै कारण नेपाली जनताले यो कुरा बुझ्नु पर्यो, थाहा पाउनु पर्यो कि त फटा ल त तेरो 40 को 40 जित्यो भने सरकार बनाएर हेरा त भ्रष्टाचारी। टेकबहादुर गुरुङलाई भोट दिने को हो? अनि अहिले अरू चाहिँ मान्यहरूको त्यो विजय गजदारवाला भ्रष्टाचारमा मुद्दामा सजाय गर्यो त्यो टेकबहादुर गुरुङलाई सर्वोच्च अदालतले पार्लियामेन्टमा जान दिनु भन्यो। यो सबै त कसले बदल्ने, बिरालाको घाँटीमा कसले घन्टी बान्ने भन्दा पनि यो सबै तपाईँ हामी जो लाइन लागेर मत दिन्छौँ उनीहरूले बुझ्ने नि, मतदान गरेन जनताले के हुन्छ। यस कारणले तपाईँ र म मिल्दैनौँ अरे।
विचार मिलेका हामी एक ठाउँ बस्न सकेनौँ भने पनि नेपाली जनताले यो जे देखेका छन्, तपाईँले मतदानको माध्यमद्वारा यो नेतृत्व परिवर्तन गर्ने जे छ, ल यो भ्रष्ट व्यवस्था अन्तर्गत हामी मतदान गर्दैनौँ भन्यो भने के हुन्छ? तपाईँले भोट गर्नु भएन अरे, भोट दिनै पर्छ र। यसैले जनता अस्ति भर्खरै, अब फेरि लामो भयो, पुस 27 गते को चियापानमा पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी पनि आएर त्यो पार्टीको राप्रपा नेपालको पार्टीको कार्यक्रममा उहाँहरूले राजावादीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो मात्रै नभनुन्, आफ्नो मात्रै नठानुन् भन्नुभयो। मैले त्यतिखेर भनेको तपाईँहरू सबैले पृथ्वीनारायण शाह आफ्नो ठाने त भइगयो नि त भने पार्टी त हामी 20वटा भइहालौँला नि। यसै कारणले गर्दाखेरि जनता नै सुसूचित र जागरुक हुनुपर्छ। जनताले मतदानद्वारा नै यो परिवर्तन पनि गर्न सक्छ।
सो एउटा प्रश्न अघि रोग अघि के अरे मैले बिर्सेछु सर, एउटा जोडिहालौँ ल अन्तिममा।
हजुर।
यत्रो त हामीले गऱ्यौँ होइन। दुईवटा सर्वोच्च अदालतको फैसला क्या, एउटा चाहिँ बाँसबारी छाला जुत्ता कारखाना प्रकरणमा पक्राउ परेका अरुण चौधरीलाई 2 दिनभित्र 4 दिनभित्र इन्भेस्टिगेसन सक्नु, 2 दिनभित्र नसके चाहिँ रिहा गर्नु भन्ने फैसला होइन, आदेश। र अर्को चाहिँ तपाईँको यो कृष्णबहादुर महरालाई चाहिँ के भन्छ उनको रोगको कारणले गर्दाखेरि होइन हस्पिटलमा बस्न दिने आदेश क्या। यो नर्मल मान्छेको हकमा पनि यो लागू हुन्छ?
अब फेरि पनि फेरि पनि यही प्रणालीको कुरा गर्नुपर्छ।
भुइँ मान्छेको हकमा
अहिले कृष्णबहादुर महरा, अरुण चौधरीको उहाँहरूको आर्थिक हैसियत र तपाईँ हाम्रो आर्थिक हैसियत, तपाईँ एक दिन नर्विकमा गएर नर्विकमा एक दिन बसेको त्यो क्याबिन स्याबिन गरेको 1 लाख रुपियाँ चाहिँदो रहेछ।
1 लाख?
1 लाख एक दिनमा। अनि यो सयौँ सयौँ केजी सुन र यत्रो देशको उद्योग धन्दा कल कारखाना एकलौटी लुटी खानेलाई रोग लाग्दाखेरि चाहिने ठाउँ चाहिँ त्यहीँ रहेछ नि। तिमी हामी त गरिब त बिरामी भयो भने मर्न पनि पाउँदैनौँ भने के कुरा गर्नुहुन्छ तपाईँ? त्यो सम्पत्ति कहाँबाट आयो? अब यो गरेर छोड्यो, त्यो गरेर छोड्यो। ठुला माछा र साना माछा भन्ने खुब चलन छ नि। ठुला माछा समायो सरकारले भन्थ्यो, होइन, ठुला माछाले नि सरकार समायो।
ठुला माछाले नै सरकार समायो
होइन भने तपाईँलाई त्यही कसुर लाग्यो जेलमा बस्नुपर्ने, मलाई त्यही कसुर लाग्यो, ठिक छ बिरामी भन्नुहोस्, हाच्छिउँ आयो भन्नुहोस्, कोनि के भन्नुहोस्, छोडिदिनुहोस्। अनि देशको मानवाधिकार कमिटीमा बसेका मोहना अन्सारीहरू चाहिँ अब जो बाइडेनको उताबाट यो धर्म प्रचारकको लागि काम पो गर्दा रहेछन् भन्ने कुरा सार्वजनिक भयो। राज्यै चलाउने, राज्यैको नेतृत्वमा बसेका मान्छे, यति त नेपाली जनताले देख्नु पर्यो नि। म त घुमिफिरी तपाईँ धतुरो खानुहुन्छ, धतुरोलाई दोष दिने भने किन खाएको भने नखाँदा हुँदैन। अनि मैले त पशुपतिमा जल चढाउने कलशमा रक्सी हालेर खाइरहेको थिएँ, त्यो त प्रसादै पो हुनुपर्थ्यो भनेर नमातिने हो क्या। यसै कारणले गर्दा हाम्रो सभ्यता संस्कृति सम्पूर्ण कुराको संरक्षण अहिलेको दुनियाँमा जनताले गर्नु पर्यो कि अब यो यिनीहरूबाट सम्भवै भएन।
हस्, thank you very much sir.
धन्यवाद।